नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, कलाकारका विभिन्न कुराहरू हुन्छन्, उतार चढावहरू हुन्छन्, सङ्घर्षका कुराहरू हुन्छन्, सोच सफलताका कुराहरू हुन्छन्, ती गीत सङ्गीतभित्र गर्नुभएका कामका कुराहरू हुन्छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने गीत र ती गीत सङ्गीतको संस्कृति र ती गीत सङ्गीतभित्रका विभिन्न आफ्नापनका कुराहरू हुन्छन्। कलाकारले समेट्नुभएका, प्रस्तुति दिनुभएका र विभिन्न अभियानहरू सञ्चालन गर्नुभएको हुन सक्छन्। त्योसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। कतिपय गीत सङ्गीतभित्रकै कुराकानी गर्दाखेरि अडियो भिडियोसँग सम्बन्धित कलाकारहरू लगायत गीत सङ्गीतमा आबद्ध भएर यो क्षेत्रमा केही गर्छु भन्ने सोच राखेर अघि बढिरहनुभएका जो अनुजदेखि अग्रजसम्म सम्पूर्ण कलाकारहरूका विचार, उहाँहरूका सोच, उहाँहरूका सपना के कस्ता छन्, गीत सङ्गीतका प्रस्तुतिहरूका कस्ता विभिन्न पृष्ठभूमिहरू छन्, त्यसको बारेमा हामी चर्चा गर्छौँ। कुरा गर्ने क्रममा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जसको स्वरमा निकै नै राम्रो उहाँको दम, जस्तो स्वरमा गीत गाउने क्रममा होस् अथवा कार्यक्रम सञ्चालन गर्दाखेरि होस्, विभिन्न होस्ट गर्दाखेरि त्यो धेरैले उहाँको स्वरलाई मन पराउनु भएको उदाहरणहरू पनि प्रशस्त छन्। र आज हामीसँग रहनुहुने जो गायिकाको स्वरमा केही चाडबाड विशेषका गीतहरू, केही लोकलयका लोकगीत, दोहोरी गीतहरू अनि यसै गरी लोकपप शैलीका गीतहरू पनि सार्वजनिक भएको छ। त हामीसँग रहनुहुने कलाकार अतिथि हुनुहुन्छ जसको स्वरमा रहेको केही सेलो गीतहरू पनि छन्। सेलोदेखि लिएर दोहोरीदेखि लिएर विभिन्न उहाँका अनुभवहरू छन्, जीवनमा गर्नुभएका व्यावसायिक कामहरू छन्, त्यसको सम्बन्धमा रहेर आज हामी कुराकानी गर्छौँ। हुनुहुन्छ हिरामाया वाइबा, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ हिरामायाजी।
धन्यवाद हजुरलाई, यति धेरै सम्मान, यति धेरै गायिकादेखि सञ्चारकर्मीदेखि सबै जोडेर भनिदिनु भयो, त्यसको लागि एकदमै मनैदेखि धेरै धेरै धन्यवाद हजुरलाई।
अब आजभोलि गीत सङ्गीत र सञ्चार जुन हिरामाया वाइबा भनेर खोज्दाखेरि बुझ्दाखेरि अलिक केही समय अगाडिका कामहरू चाहिँ छन्, पछाडिका कामहरू नयाँ नौला बिल्कुलै नयाँ कामहरू चाहिँ विशेष गीत साङ्गीतिक कामहरू चाहिँ पछिल्लो क्रममा कम भएको हो।
हजुर, एकदमै। तपाईँको धेरै पहिला चाहिँ मलाई गीत सङ्गीतबाटै अगाडि बढ्छु के गर्छु भन्ने सोच थियो। अनि बिस्तारै चाहिँ अब गर्दै जाने क्रममा विभिन्न बाधा अडचनहरू आउने, घरेसी समस्या, त्यस साथसाथै अब आर्थिकको समस्याको कारणले गर्दाखेरि चाहिँ बिस्तारै म पछाडि हट्दै गएँ अनि सञ्चार माध्यमतिर लाग्न थालेँ। त्यसपछि चाहिँ सबै कुरा यी हुन्छ नि, हाम्रो रूप रङ्ग हुनुन्जेलसम्म मात्रै रहेछ यो कामहरू भन्ने कुरा चाहिँ मलाई महसुस भइसकेपछि म ब्याक भएँ। ब्याक भएर अहिले आफ्नै व्यवसायमा व्यस्त छु। तर गीत सङ्गीतलाई माया मारेर पक्कै होइन, एकदमै माया गर्छु, एकदमै मनैदेखि हुन्छ नि, जहाँ जाँदा जुन कुनामा बस्दा नि गुनगुनाइरहेको हुन्छु। एकदमै माया गर्ने, मन पराउने सङ्गीत प्रेमी चाहिँ म हो र रहिरहनेछु।
रूपरङ्ग हुँदाखेरि मात्रै भन्नुभयो, जस्तो कतिपय त भनौँ न विविध काम सक्रियताका साथमा गरिरहँदाखेरि निकै लामो समयसम्म चाहिँ देखिन्छ नि, होइन?
हजुर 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 हो।
अब विशेष तपाईँको आफ्नो जीवनमा चाहिँ त्यस्तो महसुस भयो कि के लाग्यो?
सायद मलाई त्यो महसुस पनि भएको होला। मैले यस्तो विचार गर्दै जाने क्रममा चाहिँ जुन हामी अब सञ्चारकर्मी जस्तै हामी टेलिभिजनमा काम गर्दाखेरिको भयो होइन, यिनीहरू भने चाहिँ अब जस्तै म मेरो जवानी रहन्जेलसम्म मात्रै भयो नि त, मैले त्यहाँ टिभीमा राम्रो प्रस्तुति दिन सकुन्जेल, त्यसपछि म हल्का फुल्का मेकअप गरेर राम्रो हुनुन्जेलसम्म मात्रैको लागि मात्रै जस्तो मलाई महसुस भयो। सायद त्यो नहुन पनि सक्छ, आफूसँग त्यो अनुसारको प्रतिभा भयो भने त पछिसम्म पनि चल्न सकिन्छ, तर आर्थिक नभइकन त सबै कुरा सम्भव छैन नि त। त्यो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू महसुस गरेँ। आज हाम्रो टेलिभिजनतिरको स्थिति, गीत सङ्गीतको स्थिति, त्योहरूलाई धेरै निहालेर हेरेँ। त्यसपछि चाहिँ म होइन, मैले पनि के गर्नुपर्छ, मेरो पनि साइडमा एउटा व्यापार बिजनेस चाहिँ केही हुनुपर्दो रहेछ है भनेर चाहिँ म गीत सङ्गीतबाट पछाडि हटेको, तर माया मारेको चाहिँ होइन। अब चाहिँ फेरि एउटा गीत गर्छु कि भन्ने सोचमा छु।
जवानीमा चाहिँ कस्ता कस्ता कुराहरू हामीले ख्याल गर्न सक्यौँ भने भविष्य पनि उज्जवल सुन्दर बन्न सक्छ जस्तो लाग्छ।
हजुर। तपाईँले त मलाई यस्तो गम्भीर प्रश्न सोध्नुभयो कि जुन कि मैले त्यो जवानी बिताउनै पाएन।
जस्तो भन्नुभयो होइन, जस्तो भन्नुभयो जवानीमा चाहिँ जस्तो विभिन्न अवसरहरू, सोचहरू, इच्छाहरू त्यस्ता चाहिँ आइरहेका हुने भन्ने जस्तो कुरा त्यो भाव व्यक्त भयो नि त,
त्यो सबै कुरालाई चाहिँ माया मारेको मान्छे सायद हुन त यो संसारमा धेरै होलान्, त्यो मध्येमा म पनि पर्छु। मलाई भर्खर जवानी लाग्दा कस्तो हुन्छ, त्यसपछि ओहो यहाँ फलाना ठाउँ जान पाउँदा कस्तो होला, यहाँ जान पाउँदा कस्तो होला, त्यो खान पाउँदा कस्तो होला, त्यो उमेर मैले बिताउनु पाइनँ नि, पाएन नि।
पाउनु भएन।
त्यो समयमा म त्यो बेलामा म गल्फ कन्ट्रीमा थियो, आउट अफ कन्ट्री थियो, म अरूको घरमा थिएँ, अरूको देशमा थिएँ। मैले त्यो उमेर मैले बिताउनै पाएन। कस्तो हुन्छ जवानीमा भन्ने कुरा मैले त्यो महसुस गर्नै पाएको छैन। मलाई यो थाहा थियो कि काम गर्नुपर्छ, त्यसपछि बिहान उठ्नुपर्छ, काम गर्नुपर्छ, त्यसपछि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, कसलाई कसरी हेर्नुपर्छ, कसलाई कसरी स्याहार्नुपर्छ, कसलाई कस्तो तरिकाले बोल्नुपर्छ, त्यो कुराहरू चाहिँ थाहा छ। तर म अहिले कहिलेकाहीँ म मेरै सर्कलको मान्छेहरू हेरेर यसो महसुस गर्छु कि ए जवानी भनेको यो पो हुँदो रहेछ त होइन, खाउँ खाउँ, यहाँ जाउँ त्यहाँ जाउँ, यो गरौँ त्यो गरौँ, बाउलाई आमालाई पैसा माग्ने, मैले त्यो समयहरू बिताउनै पाएन।
तपाईँ अब ललितपुरको भनौँ न, अहिले त सुगम पर्यो, पहिला चाहिँ अलि केही अभाव, ललितपुरको तल आइपुग्न पनि गाह्रो अवस्थाहरू थिए होइन?
हजुर। हजुर थियो थियो, हजुर थियो।
तर त्यो अब त्यो ठाउँमा जन्मिनुभयो, त्यहाँ जन्मिँदाखेरि भनौँ न पछि केही सुविधाहरू खोज्नको लागि तलतिर पनि आइपुग्नु भयो होला। विदेश चाहिँ विशेष के यसो राम्रो हुन्छ भविष्य भनेर नै जानुभयो होला।
अवश्य त्यतिखेर त तपाईँको म विदेश जाँदाखेरि यहीँ हाम्रो नेपालमै तपाईँको सरकारी जागिर खानुहुनेहरूको नै 2000 2500 3000 3500 तलब थियो। हेर्नुहोस्, 12-13 हजार कमाउनलाई मलाई कस्तो त्यो कति ठुलो थियो कि मेरो लागि, कति ठुलो रकम। मैले वास्तवमा भन्नुपर्दाखेरि हामी ललितपुर छेउमै भए तापनि एकदमै हुन्छ नि अहिलेसम्म नि मोटर बाटो राम्रोसँग गएको पनि छैन। मेरो वास्तवमा अहिले चाहिँ हल्का तलतिर सर्न थालेको छ, माथि त राम्रोसँग मोटर बाटो गएको पनि छैन, अहिले पनि कच्ची नै छ। पहिला हामी अब त्यो बेलामा जन्मिया हो जुन बेलामा सहरमा हामी बत्ती झिलिमिली बत्ती हेरेर हामी गाउँमा टुकी बत्ती बालेर बसिन्थ्यौँ। हामी मेरै घरबाट मेरै आँगनबाट काठमाडौँ सहर झिलिमिली देखिन्छ। त्यो अवस्थामा हुर्किएको मान्छे हो। त्यही भएर दुःख र सङ्घर्ष मलाई अहिले चाहिँ सोध्छु म त्यो ठाउँमा हुर्केँ, त्यो ठाउँमै बढेँ, मलाई एकदम राम्रो भयो कि त्यो ठाउँले मलाई धेरै कुरा सिकायो, मलाई हिँड्न सिकायो, उकालो ओह्रालो झर्न सिकायो, त्यही जाँदा जाँदै गीत गाउन सिकायो। म धेरै कुराहरू चाहिँ मैले त्यो ठाउँबाट पाएँ जस्तो लाग्छ।
कस्ता खालका जस्तो गीतहरू सुन्ने अथवा भनौँ न साङ्गीतिक कार्यक्रमतिर त्यतातिर हेर्न जाने अथवा सिक्न पाउने त्यो अवसर पाउनुभयो तपाईँले ललित?
कहाँको तपाईँको के अरे हेर्न जान पायो त बिचरा, म त्यहाँ डाँडामा हुर्केको मान्छे, म गीत सङ्गीत त मैले रेडियोमा सुन्ने हो, टिभी भनेको ब्ल्याक एन्ड व्हाइट टिभी हेर्ने हो, त्यो पनि टिभी तपाईँको टिभी भनेको त्यो के अरे उसको ब्याट्री हुन्छ नि, अहिले सोलरहरू प्रयोग गर्नको लागि त्यो गाडीको ब्याट्री, मेरो बुवाले गाडीको ब्याट्री ल्याइदिनुहुन्थ्यो हामीलाई टिभी हेर्नको लागि। त्यही
टिका भैरव लेले त्यो क्षेत्रतिर त यसो कहिलेकाहीँ मेला जात्राहरू लाग्थ्यो होला,
मेला चाहिँ लाग्छ हो, तल लाग्थ्यो, तर त्यस्तो कार्यक्रमहरू त्यस्तो हुने चाहिँ हुँदैन थियो कि हाम्रो पालामा खासै त्यस्तो धेरै हुँदैन थियो। दसैँतिर एकताखा हुन्थ्यो, लगभग दसैँ हो, दसैँ तिहारमा हुन्थ्यो कार्यक्रम त्यस्तो बेला। अनि हामीले त रेडियो सुन्ने हो, रेडियो सुनेर हामीले त्यो सुनेर गीत सिक्ने हो कि। त
पाटन ललितपुरतिर बेला बखतमा आउनु पर्थ्यो कि?
कुमेश्वरको मेलामा आउँथ्यो, कुमेश्वरको मेलामा आउँदाखेरि हराउँछ भनेर डर भएर तपाईँको त्यही मङ्गल बजारभन्दा तलतिर कहीँ जानै सक्दैन थियो त्यस्तो।
अब केही साङ्गीतिक माहौल केही सुन्दाखेरि बुझ्दाखेरि पछि चाहिँ अब गीत सङ्गीत क्षेत्रको चाहिँ जुन त्यो रुचि बढ्दै गयो नि, कुन समय अवधिदेखि तपाईँलाई, कहिलेदेखि चाहिँ?
हजुर मेरो अब हाम्रो भनेको मेरो भनेको म मात्रै होइन कि मेरो गीत गाउन रुचि राख्ने चाहिँ भनेको म होला मिडियामा आएको, मेरो बाउ बाजेदेखि अनि त्यसपछि मेरो फुपू मेरो दिदी एकदमै उहाँहरूलाई हाम्रै भाषा एउटा तामाङ भाषाको गीतहरू हुन्छ नि त्योहरू यस्तो मजाले गाउनुहुन्छ कि सुनिरहँ भन्ने तालको गीत गाउनुहुन्छ कि मेरो बाजे गाउनुहुन्थ्यो।
तर उहाँहरूको रेकर्डेड भएन।
अह छैन, किनकि म आफूलाई त स्वयं ठुलो भइकन त कहाँ गएर रेकर्ड गर्ने भनेर मलाई थाहा थिएन भनेदेखि मेरो बाउबाजेलाई के थाहा थियो होला र बिचरा।
मेरो हजुरबुवा नि गाउनुहुन्थ्यो यस्तो, जस्तै गाउँतिर कहिलेकाहीँ मेलापात हुँदा मकै चढाउँदाखेरि, त्यसपछि बिहे वर्तमानतिर मेरो हजुरबुवा बुवा पनि गाउनुहुन्थ्यो। मेरो बुवा पनि अहिलेसम्म नि गुनगुनाउनुहुन्छ। अनि मेरो फुपू दिदी भयो, अनि मेरै दिदी ठुलो दिदी हुनुहुन्छ, उहाँ त गाउनुहुन्छ, दोहोरी नै गाउनुहुन्छ मजाले।
गाउनुहुन्छ। ए,
मलाई चाहिँ खासै जस्तै दोहोरी भन्नाले मलाई फर्कै हाल्न चाहिँ त्यसरी आउँदैन, तर सोच विचार गरेर गायो भने चाहिँ मलाई नै आउँछ हल्का फुल्का त।
परिवार मार्फत नै प्रेरित हुनुभयो तपाईँ।
हजुर हजुर हो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ म जन्मेदेखि नै जहिले पनि म आफ्नो लागि मात्रै होइन कि म पछिसम्म नि मलाई सम्झिने एउटा बाटो बनाएर चाहिँ मर्न पाए हुन्थ्यो, हुन्छ नि। सबैको आफ्नो सोख इच्छा चाहना हुन्छ होइन, मेरो चाहिँ इच्छा त्यो नै थियो कि जहिले मलाई चाहिँ सम्झिरहोस् भन्ने जस्तो मलाई लाग्थ्यो। अनि त्यही भएर चाहिँ जसरी हुन्छ एउटा गीत चाहिँ निकाल्छु। त्यो कसैको सपोर्ट पनि थिएन, कसैले गाऊ हुन्छ राम्रो छ भन्ने थिएन, साथीहरूले त भन्थ्यो नै अवश्य, अनि कसैको ऊ त थिएन। तर मेरै जिद्दीले मेरै के भन्छ उसले गर्दाखेरि चाहिँ बजारमा एउटा गीत निकालेँ सुरुमा, टङ्क तिमीलाई सुनाउँछु।
विदेश जानुभएको पनि गीत सङ्गीतको क्षेत्रमा पनि प्रवेश गर्नको लागि केही सहज हुन्छ, लगानी गर्नको लागि भनेरै त्यो सोच पनि थियो कि
त्यतिखेर त्यस्तो सोच कहाँ आउनु, अब म सङ्गीत क्षेत्रमा लाग्छु भनेर मेरो त्यो त्यतिखेर गाउन चाहिँ मनपर्ने हो।
थिएन?
म एल्बम निकालेर म लगानी गरेर म बजारमा निकाल्छु भन्ने सोच कहाँबाट भयो त?
छँदै।
त्यो माहौलै भएन नि। हामी अब तपाईँको हुन त त्यहाँबाट हेऱ्यो बजार देखिन्छ, डाँडामै हुर्केको मान्छे हो, झुटो बोल्नै पर्दैन। हिरा घर कहाँ हो भनेर सबैले चिनिहाल्छ होइन, हिरा जन्मेको कहाँ हो भने पनि त्यो पनि चिनिहाल्छ। म एकदमै भन्दिनँ कि म सहज परिवारमा हो, म चाहिँ अहिले म कोट प्यान्ट लाएर हिँड्यो भन्दैमा म चाहिँ ठुलो बडाकै छोरी भनेर म भन्दिनँ कि म किसानको छोरी हो। म हिजोको दिनमा मेरो बुवा ड्राइभर गर्नुहुन्थ्यो, म ड्राइभरको छोरी हो। मलाई प्राउड फिल लाग्छ कि त्यो भन्दाखेरि नि मेरो बाबा भूपू आर्मी पनि हो। म जे जस्तो भए पनि आज यो ठाउँमा चाहिँ खुसी लाग्छ, त्यो दिनहरू नसम्झौँ, कति भारी बोकेँ, कति उकालो ओह्रालो झरेँ, आफ्नै लागि भए पनि केही पैसा जम्मा गर्छु, केही कमाउँछु भनेर पनि स्कुलको बिदाको बेलामा अनि जडीबुटीहरू खोज्न जान्थेँ होइन, त्यो जङ्गलतिर के कहिलेकाहीँ त्यो जङ्गलतिर फेरि पनि जाऊँ कि एकचोटि त्यो हिजोको दिन याद गरौँ कि जस्तो पनि लाग्छ। त्यस कमाएर यो नै गर्छु भन्ने सोचले चाहिँ गएको चाहिँ थिएन। जे होस् जे गरे पनि पैसै कमाउनु पर्ने रहेछ है भन्ने सोचले चाहिँ गएको चाहिँ थिएँ।
विदेश पुगिसकेपछि चाहिँ पैसा कमाउन पर्ने रहेछ।
पैसै कमाउनु पर्ने रहेछ है, जे कुरा पनि पैसै चाहिने। हेर्नुहोस्
अब उहाँ पुगेर पैसा कमाइरहँदाखेरि चाहिँ कस्ता कस्ता सोचहरू आयो तपाईँको, जस्तो नेपाल गएर केही गर्छु कि भन्ने?
म त अब कलिलै दिमाग कलिलै सोच होइन, मेरो त्यस्तो हुन्छ नि, म कमाएर यो गर्छु त्यो गर्छु भन्ने मेरो सोच चाहिँ आएन, त्यस्तो केही पनि सोचिनँ। म भावुक मात्रै थिएँ, किनकि म टाढा छु, म कहाँ छु, म के गर्दैछु होइन।
कमाउनु भयो तर यो गर्छु भन्ने भयो। कति वर्ष बस्नुभयो?
लगभग लगभग 3 वर्ष बसेँ म
कुन देश हो?
कुवेत।
ए, कुवेतमा 3 वर्ष बस्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि नेपाल आइसकेपछि के काम गर्नुभयो सुरुको?
नेपाल आएँ अनि त्यसपछि पनि एउटा कहानी छ कि तपाईँको।
गीत सङ्गीतकै?
नेपाल आएर मैले पसल राख्न थालेँ। त्यसपछि मेरो साथी चाहिँ यहाँ के अरे ललितपुर बस्थ्यो कि, टेम्पू पारा हिमाडोलनिर बस्थ्यो। अनि उसको के अरे पसल थियो कि त्यहाँनिर, अनि म बोलाउँथेँ अनि म जान्थेँ। त्यहाँनिर चाहिँ एकजना हाम्रो अङ्कल आइरहनुहुन्थ्यो कि, उदयजी आउनुहुन्थ्यो। अनि उदयजीले चाहिँ के अरे उहाँको चाहिँ खालि त्यो सुटिङहरू पर्ने नेपाल टेलिभिजनको लागि ऊ काम गर्नुहुँदो रहेछ होइन। अनि त्यसको विषयमा उहाँहरू आज सुटिङ छ, भोलि सुटिङ छ, अब आफूलाई त कस्तो गीत गाउन मनपर्ने होइन, अनि कसरी हुन्छ, ओहो अङ्कल मलाई पनि लानु भन्थेँ कि मैले। अनि बिस्तारै एउटा मङ्सिर महिनाको अखिल महिला सङ्घको कार्यक्रम रहेछ, त्यसको लागि चाहिँ मलाई अङ्कलले ल तिमी गाउने नै भएदेखि जा भनेर लानुभयो। अनमनगर ल्याएँ। अनमनगर ल्याएपछि अनि गीत गाउनु त्यो बेला पनि फेरि यस्तो लाठी थियो कि, यस्तो लाठी थियो कि अङ्कलले कतै लान्छ भनेर कतै बोलायो भने पनि भित्र पनि छिर्दैन थियो कि, त्यस्तो टाइपको थियो। अनि बिस्तारै अङ्कलले मलाई गाली गर्दै सिकाउँदै लानुभयो होइन। अनि गीत त्यसपछि चाहिँ गीत कार्यक्रम थियो, कति लगभग लगभग 2 दिने कार्यक्रम थियो, त्यसमा लाइभ प्रोग्राम थियो, त्यसमा गीत गाएँ। अनि त्यसपछि चाहिँ म पनि गीत गाउँछु भन्ने सोचमा भएँ। अनि परिवारसँग कुरा गरेँ, आउँदैन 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 भन्ने भयो। अनि त्यसपछि यत्तिकै सेलायो फेरि। अनि केही समय पछाडि के गर्ने त भन्ने फेरि पनि अब हुन्छ नि एउटा मन परेको आफूले काम भन्ने कुरा आफूले मन परेको पो गर्ने त, नत्र के गर्नु त म भन्ने भयो। फेरि अनि एउटा गीत निकाल्नको लागि टङ्का तिमाल सिन्हासँग भेटेको थिएँ साथी मार्फत।
त्यसपछि अनि गीत गरियो, त्यसपछि निरन्तर अन्य अन्य गीत सङ्गीतका कामहरू भए।
हजुर। अँ अँ
त्यसको सम्बन्धमा एक क्षणमा हामी चर्चा गर्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामीसँग आज हिरामाया वाइबा हुनुहुन्छ। उहाँका स्वरमा रहेका निकै राम्रा गीतहरू, मौलिकताले झल्किएका त्यस्ता गीतहरू पनि छन्। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। तपाईँको पहिलो गीत जुन गर्नुभयो टङ्क तिमिल सिन्हाको स्वर र साथमा महिला स्वर तपाईँकै भइहाल्यो, प्रस्तुति सबै लगानी तपाईँकै थियो है।
हजुर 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 हो।
पहिलो गीतको अनुभव कस्तो भयो? त्यो गीत सङ्गीतमा जुन तपाईँले सोच सपना राख्नु भएको थियो, त्यो पहिलो गीत गरिरहँदाखेरि पछि पछि पनि गीत सङ्गीतमा निरन्तर लाग्छु भन्ने त्यो भयो कि पछि ओहो जुन सोचेभन्दा गाह्रो रहेछ भन्ने जस्तो
हजुर हजुर। मान्छेले चाहेको जस्तो सोचेको जस्तो त कहाँ हुन्थ्यो र है। अब म चाहिँ सबैजनाले यही आग्रह गर्छु कि कमसेकम नयाँ आइदिएको व्यक्तिलाई त हौसला प्रदान गर्नु होइन, तिमीले पनि के गर्न सकिन्छ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सिकाउनु। अनि हरेक कुरा चाहिँ थाहा भइसकेको व्यक्तिहरू हुन्छ नि त, ए जति गए नि जाओस् जति भए नि होस् भन्ने तरिकाले चाहिँ नजानु भए भए चाहिँ बेटर हुन्थ्यो होला जस्तो लाग्छ है। किनभने अब चाहिँ म बाहेक अब अरू कोही चाहिँ मेरै लाइनमा आउँछु भने त म त पुरै सिकाएर पढाएरै पठाइदिन्छु कि।
कोही आयो कि आएन तपाईँलाई सोध्न बुझ्नलाई पछि जस्तो कसैलाई भन्नुभयो त्यस्तो सुझावहरू
सुझाव त दिएँ दिन त, तर मैले भन्न खोजे चाहिँ अब तपाईँले जुन सहज अब पछि गीत गाउँछु कि गाउँदिनँ भनेर चाहिँ कतिको सहज भयो भनेर सोच्नु भयो होइन, त्यस्तो सहज केही पनि भएन कि।
भएन?
जस्तै हुन्छ नि कसरी हुन्छ दुई पैसा बढी लिइदिउँ, कसरी हुन्छ चाहिँ यसले त जति पनि तिरिहाल्छ भन्ने टाइपले मैले यति यतिसम्म गरेँ नै कि एउटा पर्दा लाएर हुने चिजमा मैले कलर पेन्टसम्म गरेँ कि, हलमा कलर पेन्टसम्म गरेर भिडियो बनाएँ। तपाईँ आफै सोच्नुहोस् न कुन जमानाको थियो होला म त्यतिखेर। अनि मैले त मेरो त रहर थियो, मैले त जति उनीहरूले जे भन्यो मैले त त्यो मानेँ नि त। आखिर वास्तविक त्यो होइन रहेछ नि त अहिले बुझ्दै जाँदाखेरि होइन र। खास यो कुरामा नै उहाँहरूले सहजता बनाइदिनु भएको भए त मलाई सङ्गीतप्रति मेरो मन मर्ने कुरा त हुँदैन थियो होला नि त, त्यस्तो लाग्छ।
अहिले सङ्गीतप्रति मन पहिलेको जस्तो चाहिँ पलाएको छैन।
जस्तै सदाबार माया त छँदैछ, तर भिडियो निकाल्छु, बाहिर बजारमा ल्याउँछु, त्यसपछि भिडियो निकालेर चाहिँ के हुन्छ नि मान्छेले लगानी गरिसकेपछि केही कुराको चाहिँ आश चाहिँ हुन्छ कि यो फिर्ता हुन्छ कि रिटर्न हुन्छ कि भन्ने चाहिँ सबैलाई आश हुन्छ।
हरेक क्षेत्रमा सबैले आश गरेका हुन्छन्।
यो मलाई मात्रै पनि होइन, जो कोही हुनुहुन्छ सबैलाई चाहिँ आश नै हुन्छ। तर त्यो नै फिर्ता नभएपछि अनि कतिन्जेलसम्म तपाईँ लगानी गरिरहनुहुन्छ त होइन?
सञ्चार क्षेत्रमा चाहिँ कसरी त्यो गीत गरिसकेपछि जोडिनु भयो?
हजुर हजुर। जब गीत गरिसकेपछि अब तपाईँको आफ्नै युट्युब खोलियो। आफ्नै युट्युब खोलेपछि अब मेरो आफ्नै युट्युबबाट अपलोड गरेको गीत थियो। पछि के के कारणले गर्दा नमिलेर चाहिँ मैले उता के अरे म्युजिक नेपाललाई पठाएको थिएँ। जस भिडियो राम्रै थियो, अब
गीत पनि राम्रै भएको हो होइन?
गीत पनि राम्रै भयो त्यो बेलामा त राम्रै हो, गीत पनि राम्रै हो, भिडियो पनि राम्रै एवानै बन्या जस्तो थियो, झिलिमिली रिम्याक्स भए पनि होइन।
हो,
अब अहिलेको लागि त्यो राम्रो नहोला, तर त्यो बेलाको लागि चाहिँ राम्रै थियो भनौँ न। अनि मैले सोचेँ अब युट्युबतिर लाग्नु पऱ्यो, किनकि मेरो आफ्नै युट्युब खोलेँ नि त। युट्युब खोल्नलाई पनि कहानी नै छ।
कहानी
10,000 पैसा मागेको थियो युट्युब एउटा खोल्नलाई नि, अब नाम त नखोलौँ होइन। 10,000 पैसा मागेको थियो, 5,000 चाहिँ लगभग लगभग मैले दिएँ, 5,000 मैले अहिलेसम्म दिएको छैन।
अब अहिले त सहज भयो, त्यो त्यसै भइहाल्छ, त्यसै भइहाल्छ।
सहज भयो। त्यो बेलामा अलिक गाह्रो पनि थियो होइन।
त्यो बेला कुनै केही सोच आइडियाहरू थाहा नभएकाहरूलाई कतिले भनौँ न त्यसको पनि केही रकमहरू चाहिँ लिएर त्यसरी खोलेका उदाहरणहरू भए होइन?
अह हजुर हजुर अँ हजुर हजुर थियो थियो। अनि 5,000 चाहिँ मैले दिएँ, 5,000 चाहिँ अहिलेसम्म दिनु बाँकी छ। कुनै समय भेटेको छ भने दिउँला, तर लिँदैन पनि होला।
अनि त्यसपछि सञ्चार क्षेत्रको
हजुर। अनि त्यसपछि मैले युट्युब चलाउँछु भन्नेतिर लागेँ। अनि मलाई के के विचार चढ्यो भने अब आफूलाई त कस्तो मनपर्ने नि त, अब गीत गाउनु मनपर्ने, अब भोलि गएर म मरोस्, मर्दाखेरि पनि कसैले चिनोस्, ओहो मलाई सम्झिने एउटा बाटो होस्, त्यो त मेरो इच्छा छँदैछ। अब त्यसलाई मैले कसरी पुरा गर्ने त भनेपछि अब म युट्युब चलाउने, आफ्नै हिरामाया टक सो बनाउने भनेर चाहिँ त्योतिर लाग्न थालेँ। त्योतिर लागेँ, गरेँ पनि, केही समय गरेँ पनि। अनि मलाई यस्तो गाह्रो भयो कि मलाई त्यो एडिट गर्ने ठाउँमा कुनै कुराहरू चाहिँ हुन्छ नि एडिट गर्नुपर्नेहरू चाहिँ त्यो नकाटिने, त्यो भएपछि मलाई पछि बिस्तारै त्यो आफ्नो जुन इच्छा थियो त्यो सेलाउँदै गयो कि। अनि ठ्याक्क त्यो जुन मेरो एडिट गर्नुहुन्थ्यो त्यो दाइ चाहिँ फेरि अस्ट्रेलियाको भिसा लागेर जानुभयो कि। अनि त्यसपछि मैले फेरि अब त मेरो त फेरि नजिक कोही पनि छैन त्यो एडिट गरिदिने मान्छे त, अरूले एडिट गर्न खोज्यो भने एउटै उसको 5,000 10,000 भनिदिन्छ, त्यो अवस्था पनि छैन। अब त्यहाँ खिचेर ल्याउँदैमा डुल्दैमा दिन बित्या, अब कहाँबाट त्यो के अरे त्यत्रो खर्च गर्ने ल भन्नुहोस् त, अब मान्छेले थोरैमा गर्न खोज्दैन। अनि मैले बिस्तारै मनमा आएँ। अनि मैले एकचोटि त्यो कार्यक्रम हुँदा भ्रिकुटे मण्डपको त्यो उसमा कार्यक्रम हुँदाखेरि दिदीलाई भेटेको थिएँ, त्रिपाठी, शोभा त्रिपाठी दिदीलाई भेटेको थिएँ। दिदीलाई मैले कुरा राखेको थिएँ, दिदी मलाई यो एडिट सिडिट गर्न गाह्रो भयो, यो उ गरेर टक्सहरू चलाएर ल न टिभीतिर यसो केही काम पाउँदैन भनेको थिएँ। साउनको महिनामा दिदीले मलाई सम्झिनु भएको थियो, हिरा आऊ न एकचोटि के अरे ऊ छ एउटा प्रोग्राम छ, तिमी केही हप्ता प्र्याक्टिस गर, इन्टरभ्यू गर, पास भयो भने कार्यक्रम चलाऊ भनेर अफर गर्नुभयो दिदीले। अनि मैले पनि नाइ भन्न सकिनँ, झन् आफू त ओहो टिभीमा काम गर्नु पाएपछि के के पायो भन्ने भयो। अनि मेरै रहरले गएँ। अनि त्यसपछि इन्टरभ्यू पनि दियो, कार्यक्रम पनि गरेँ, राम्रै भयो। सुरु सुरुमा अलिक गाह्रै भयो, अनि पछि पछि भएपछि एकदम इजी लाग्यो, रमाइलो लाग्यो, त्यसैमै त्यति।
गर्नुभयो त्यही। सुरुवातको जुन तपाईँलाई साथ जस्तो होइन, सहायता जस्तो पछिल्ला दिनहरूमा चाहिँ कस्तो रह्यो त्रिपाठीजीसँगको तपाईँको?
हजुर हजुर। अहिलेसम्म पनि राम्रै छ, उहाँ एकदम राम्रो मान्छे हो है, साँच्ची भन्नुपर्दाखेरि चाहिँ कहिले पनि नराम्रो पनि भएन हामी दुईजना बिचमा, यस्तो उस्तो केही भन्ने पनि कहिले पनि भएन। म फेरि सिम्पल मान्छे नि त, हिरा आऊ ओके, हिरा नो आऊ ओके, मलाई त्यो कसैसँग विवाद गर्नु नै छैन। जीवन छोटो छ हेर्नुहोस्, कहाँ कतिखेर गएर के हुन्छ थाहा छैन, कसले मलाई के भनिरहेको छ त्यो ममा मतलबै लाग्दैन। कतै कतै सुनेछ भने एकदमै नराम्रो तरिकाले चित्त दुख्छ। हुन त म जसलाई राम्रो गरे पनि नराम्रो हुने मान्छे चाहिँ हो होइन, तर त्यो मान्छेले सम्झिने बाटो चाहिँ हुन्छ है। हिरासँग सङ्गत गरेर मैले के पायो, हिरासँग बोलेर मैले के पायो भन्ने कुरा चाहिँ उहाँले पनि महसुस गर्नु चाहिँ हुन्छ होला, गर्नुहुन्छ, त्यो अवश्य मलाई थाहा छ। किनभने मसँग नराम्रो भएको व्यक्तिहरू पनि फर्किएको र पछि अँ यस्तो थियो है भन्नेहरू पनि धेरै हुनुहुन्छ। त्यही भएर
जस्तो कि अब संसारकै कामहरू गरिरहँदाखेरि त गीत सङ्गीतका कुराहरू त पछि अझै झन् धेरै बुझ्ने मौका पाउनुभयो होला।
बुझ्ने मौका त पाएँ, तर मैले
पहिले जस्तो त्यति अप्ठ्यारो भएन होला पछिका गीतहरू भिडियोहरू गर्दा
पहिला जस्तो अप्ठ्यारो भएन मलाई। अब त म सहज तरिकाले बनाइदिन पनि सक्छु, तर त्यो गीतै मात्र गरिरहने फुर्सद नभएर पनि हो। माया गर्ने, एकदमै माया, गीत सङ्गीतलाई माया गर्ने। अहिले मैले यस्तो गरेर गाँस उठाउनु पर्दाखेरि नि मेरो त्यहाँ टुई टुई फोन बज्छ, मलाई बाहिर बोलाइरहेको हुन्छ, त्यस्तो बिजी छु म अहिले। त्यही भएको कारणले गर्दाखेरि गीत सङ्गीतलाई एकदम माया गरेको छु, सम्झाएको छु, तर आफूले समय दिन चाहिँ सकिरहेको छैन, पैसा कमाउनुतिरै व्यस्त।
अहिले? जो सुरुवातदेखि नै पैसा चाहिँ कमाउनु पर्छ भन्ने खालको सोच तपाईँको है।
त्यो त मेरो बच्चैदेखिको हो ड्रिम होइन।
अहिले व्यवसाय
त्योभन्दा पनि पैसा भन्दा पनि तपाईँको जब तपाईँलाई जे कुराको जरुरत छ नि त्यो कुरा चाहिँ म आफैसँग होस् कि, मैले अरूलाई दुई पैसा मागिरहँदा, जस्तै मेरै बुवालाई मेरै आमालाई मैले पैसा मागिरहँदाखेरि होइन, उहाँले कति दुःख गरेर कमाएको हुन्छ नि त, कति आफूले नखाइ नखाइ जम्मा गरे हुन्छ कि, त्यो पैसाहरू मागिरहँदाखेरि चाहिँ कहिलेकाहीँ आमाले पनि भन्नुहुन्थ्यो आफै कमाउनु जाऊ न, अनि त्यसपछि कस्तो हुन्छ थाहा हुन्छ भनेर। अनि कोसिस गर्थेँ, आफै गर्ने कोसिस गर्थेँ। आजसम्म यहाँ छु, अब राम्रै भइरहेको छ।
राम्रै भइरहेछ होइन? कोसिस गर्नुपर्छ जीवनमा होइन?
पर्छ। म त झन् विशेष गरी छोरी मान्छेहरूलाई यो यति चाहिँ म के भन्छु भने, छोरी हो न तिम्रो माइत के अरे बिहा नहुन्जेल मात्रै हो तिम्रो घर हुने, मेरो घर भनेर मजाले सहज तरिकाले भन्न सक्ने कि। बिहा भइसकेपछि अर्काको घर हुन्छ, अर्काको छोराछोरी, अर्काको सबै कुरा अर्काकै हुन्छ नि त, हाम्रो आफ्नो भन्ने त केही पनि हुँदैन कि। अनि त्यही भएर म त विशेष गरी छोरी मान्छेलाई के भन्छु भने, छोरी मान्छे हो तिमीहरू, छोरी मान्छे भनेर नडराउ, आफै के गर, के गर, अनि त्यसपछि तिम्रो आफ्नो खुट्टामा आफै उभियो, बल्ल तिमीलाई सबैले मान्छ। मसँग केही छ र पो, केही खुबी देख्छ र पो मेरो पछाडि मान्छे हुन्छ त, नत्र भए कहाँ हुनु भने।
खुबी नहुने अथवा केही नरित्तोहरूसँग कोही पछि कोही हुँदैन,
हुन्छ, नहुने होइन, तर केही न केही स्वार्थ त हुन्छ मान्छेको।
स्वार्थ बिना मान्छे पछि लाग्दैन,
स्वार्थ अहिले जमाना त छैन, स्वार्थ चाहिँ हुन्छ, केही न केही स्वार्थ बोकेको चाहिँ हुन्छ। सफा मन सफा हृदय भएको मान्छेहरू कम भेट्नुहुन्छ तपाईँले। तपाईँ आफै भन्नुहोस् न, हाम्रै साथीभाइलाई हामीले चिया खुवाउन सकेन, सधैँ उनीहरूले के अरे खुवाएको चिया मात्रै खुवायो भने उनीहरूले हामीलाई भेट्न खोज्छ? खोज्दैन नि। खोज्छ होला त?
कहिलेकाहीँ आफूले नै सक्नु पर्यो
आफूले पनि खुवाउनुपर्छ हो। आफूले खुवाउनै सक्दैन भने त अनि त्यो साथीभाइले त हामीलाई केही समयपछि त वास्ता गर्नु छोड्छ नि त। अनि तपाईँसँग मान्छे हुन्छ? हुँदैन नि त, होइन र? त्यही भएर म चाहिँ के भन्छु भने सबैले आफ्नो लागि आफै केही गरौँ होइन। आत्तिने कुरा हुँदैन, सफल भनेको एकैचोटि भइँदैन। मान्छेहरू अहिले मसँग केही समय सङ्गत भएपछि म जस्तै बन्न खोज्छ। म भन्छु कि म जस्तै बन्नलाई धेरै सङ्घर्ष र मेहनत गरेर म आज यो ठाउँसम्म आइपुगेँ हो। अलिक गाह्रो छ, नआत्तिऊ, सफल एक दिन अवश्य हुन्छ भन्छु कि।
अवश्य पनि। अब गीत सङ्गीतमा चाहिँ जे होस् सफलता जति नभए पनि तर आफू खुसी सन्तुष्ट हुने सफलता चाहिँ भयो होला तपाईँ?
खुसी सन्तुष्ट त छैन हौ म गीत सङ्गीत, किनभने तपाईँको मैले चाहेको जस्तो गीत गाउनै सकेको छैन।
छैन।
मलाई त कस्तो सिरियस गीत मनपर्छ, अन्जु पन्तको गीत कस्तो मनपर्छ, गोपाल योन्जन गीतको गीत कस्तो मनपर्छ। म त सिरियस मान्छे।
नारायण गोपालका गीतहरू
यो सम्झिने मन छ, वा हेर्नु न, टाढा र टिटी गीत गाएर अनि चित्त बुझ्छ होला नि त, चित्तै बुझ्दैन।
अब पल्क्यो केटा पल्क्यो त्यस्ता
पल्के केटा पल्के, हेर्नु न कहाँबाट सुन्नुहोस् है, यो पल्केको पनि कहानी छ। म एकदमै सिरियस गीत गर्छु हो भनेर गएको थिएँ। टङ्क तिमार सिन्हाजीले मलाई के भन्नुभयो, होइन नि यस्तो गीत अब होइन, स्टेज चलाउने गीत गाउनुपर्छ भनेर भन्नुभयो।
स्टेज पनि पाइन्छ भन्नुभयो।
ओहो, त्यो आफूलाई नै त्यो हुन्छ नि, मनले खाएकै गीत नभएपछि त के हो के हो भयो भन्ने भयो कि। उहाँले दिनुभयो अनि मैले कण्ठ गरेँ, अनि स्टुडियोमा गएर गाएँ, चिच्याइ चिच्याइ गाएँ। कस्तो सुन्यो के सुन्यो, अहिले त आफूले सुन्यो भने आफूलाई नै ओहो मैले गाएको गीत हो र यो भन्ने जस्तो लाग्छ।
हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका हुनुहुन्छ हिरामाया वाइबा, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। हिरामायाजीको जुन गीत सङ्गीतका कामहरू पनि हुँदै गयो होइन, केही गीतहरू जस्तो भनौँ न चाडबाड विशेषका सेलो गीतहरू, तिजका गीतहरू, तपाईँका ती त्यस्ता गीतहरूमा पनि स्वर आए होइन, राम्रो गर्दै अघि बढ्नुभयो।
हजुर हजुर
त्यसपछि यो संसार गीत सङ्गीतको यात्रालाई पनि बिस्तारै लैजाउँला भनेर अहिले व्यवसायतर्फ उन्मुख होइन।
हजुर हजुर हो।
कहाँ के कस्तो खालको व्यवसाय छ तपाईँको?
मसँग चाहिँ घर फिनिसिङ आइटमहरू छ अहिले चाहिँ। अनि यो पनि मैले सहजै रूपले पाएको चाहिँ चिज होइन।
सहजै कसरी चाहिँ गर्नुभयो योतर्फ नै लाग्छु भनेर यस्तो काम गर्छु भनेर?
अब मेरो सोचै थिएन यो प्रति लाग्छु भनेर। म टिभीमा काम गर्थेँ, म एक घन्टा कार्यक्रम चलाउँथेँ, त्यसपछि घर जान्थ्यो, बस्थ्यो होइन, त्यही घरमै व्यस्त हुन्थ्यो। अनि बिस्तारै चाहिँ होइन आफ्नै केही व्यवसाय गर्नुपर्छ भन्ने सोचले चाहिँ मैले मेरो त्यो यस्तो एल आकारको छ, मेरो 11-12वटा सटरहरू छ, त्यो चाहिँ मैले किनेँ।
चन्द्रगिरीमा
हजुर, चन्द्रगिरी दचोक रोडमा
सुरुमै 11-12वटा सटर लिनुभयो।
सटरहरू किनेँ। अनि त्यसपछि अब किन्न त किनेँ, मसँग लगानी गर्ने पैसा थिएन। अब के गर्ने, ब्याङ्क पनि त्यतिखेर सहज थिएन, ब्याङ्कले पनि लगानी गरेको थिएन, अब के गर्ने होला म भन्नेतिर लाग्यो। अनि एकजना हाम्रो त्यहीँ नजिकै दिलबहादुर थापा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ आइभिजन कोलोनीहरू प्लटिङ गर्नुभएको थियो। अनि उहाँले मलाई सहजै रूपले बहिनी तिमी मेरोमा काम गर्छौ भनेर सोध्नुभयो। अनि मैले सुरुमा त म आफ्नो काम गर्छु भनेर कहाँ टिभी छोडे मान्छे दाइ, म कहाँ अरू काम गर्छु भन्ने। पछि चाहिँ उहाँले मलाई राम्रै कुरा गर्नुभयो, तिमी सिक, केही समय सिकेर तिमी आफ्नै गर्न सक्छौ नि भन्नुभयो।
अनि म गएँ जान त केही समय त राम्रै भयो, झाडु पोछा पनि लाएँ। म साह्रै नरमाइलो चाहिँ लाग्थ्यो मलाई, जे जस्तो भयो नि म अब टिभी फेस भइसकेको मान्छे, त्यसपछि टिभीमा कार्यक्रम चलाएको मान्छे।
कतिले त फेरि चिनेर त टिभीमा कार्यक्रम गर्ने होइन भनेर पनि भन्दैन भन्ने होइन।
भन्थ्यो मलाई, त्यहाँनिरै भन्थ्यो, स्टाफै हुन्थ्यो, स्टाफै हुन्छ नि, टिभीमा कार्यक्रम चलाएको रे, गीत गाएको रे, ओहो के हान्न आएको होला यहाँ यहाँ भन्ने चाहिँ मैले सुन्थेँ कि। मैले केही जवाब गर्दैन थियो, म भित्रभित्र आफ्नो पीडा आफैसँग हुन्छ नि त, काम भनेको मेरो लागि थाहा।
काम भनेको
अब त्यतिखेर मलाई नर्मल त लाग्थ्यो नि त, झाडु पोछा गर्नुपर्दा यता त्यो मैले त सिक्नु त पऱ्यो नि त होइन, कि म आफै जान्ने हुनु पर्थ्यो, मैले त्यो के अरे त्यो कामै नगर्नुलाई।
काम
उस्तै प्रकारले म टाइल पनि बोक्थेँ, झाडु पोछा लाउँथेँ, सबै काम मलाई कुनै पनि काम अहिलेसम्म पनि मलाई सानो ठुलो नै लाग्दैन कि त्यो मैले गरेर आएको हो नि त होइन।
हो, काम भने सबै गर्नुपर्छ।
गर्नुपर्छ। तर मलाई अब आज म टिभी चलाएर गएको मान्छे पनि म त्यो ठाउँमा हुँदाखेरि त मलाई त्यतिखेर त म कुनामा गएर रुन्थेँ कि, कुनातिर गएर सामान मिलाएको जस्तो गरेर आँसु झार्थेँ। अनि बिस्तारै सोच्थेँ होइन मैले हिम्मत हार्नुहुन्न, केही न केही त मैले गरेर गर्नु नै पर्छ, मेरो त्यत्रो सटर छ, मैले भाडा तिरिरहन्थेँ सटरको
खाली सटरको भाडा तिर्ने।
यत्तिकै। अनि बिस्तारै मसँग 3-4 लाख समथिङ पैसा भएको थियो, त्यतिखेर मैले वालपेपर गर्न थालेँ, त्यो उसको लागि त्यो गरेछ है भनेर देखाउनु लागि मात्रै कि, मसँग पैसै थिएन। अनि धेरै सोच आयो, यसो सोचेँ यत्रो सुनहरू छ, सुनहरू के राखिरहनु भनेर सोचेँ, सुनहरू सबै बेचेर मेरो पाला। अनि त्यही के अरे अहिले मैले जुन पेसा गरिरहेको छ ग्रेनाइटहरू झारेँ, त्यही नजिकै मान्छेहरूसँग कुराकानी गरेर। कम्पनीले पनि मलाई सामानै दिएन, तपाईँको दर्तै छैन, त्यसो कहाँ दिन मिल्छ, तपाईँले मिल्दै मिल्दैन भन्ने भयो, कहाँ सामानै दिएन। आज मलाई सामान झार्नुहोस् न प्लिज, हाम्रो पनि सामान लिइदिनु न, हाम्रो पनि सामान बेचिदिनु न भन्नेहरू धेरै छन्। त्यो बेला कोही थिएन, किनभने म सफलै भएको थिइनँ नि त, म जन्मेकै थिएन, म हिँड्नु कसरी, बामी साट्नु कसरी होइन।
अहिले कतिजना चाहिँ काम गर्ने हेर्ने अथवा कतिवटा सटरमा छ?
सटर लगभग लगभग मेरो 11वटा सटरहरू छ, सबै फुल छ अहिले। अहिले मलाई साथ दिने मेरो भाइहरू हुनुहुन्छ, मेरो दाईहरू पनि हुनुहुन्छ, राम्रै साथ दिनुहुन्छ। कहिलेकाहीँ एक्लै पनि हुन्छु उहाँहरू कहीँ कतै जाँदाखेरि, तर पनि हिम्मत हार्दिनँ कहिले पनि। कहिलेकाहीँ चाहिँ नरमाइलो चाहिँ लाग्छ, यस्तो नरमाइलो लाग्छ कि जिन्दगी भनेको केही होइन रहेछ जस्तो लाग्छ, तर आफूले आफूलाई सम्हाल्छु। एकछिन चाहिँ नरमाइलो लाग्छ, यसो कुनातिर गयो।
कति समयपछि चाहिँ त्यो सुरुवातको लगानी अथवा सुन राखेका होइन त्यो यताउति गरेर बल्ल उठ्न सक्नुभयो?
तपाईँको सुन राखेकै होइन नि, सुन त बेचेको हो, अब मैले किने आउने त नि होइन र, अब आउने कुरै हुँदैन।
ए बेच्नु नै हो। कति जति थियो जब विदेशतिरबाट कमाउनु भएका बनाउनु भएको थियो कस्तो थियो?
कहाँको तपाईँको मेरो विदेशको कमाइ मैले कहाँ खान पायो, कहाँ देख्न पायो, ल भन्नुहोस् न तपाईँ आफै। मैले त भएभरको पैसा मेरो बुवालाई पठाइदिन्थेँ, बुवाले के गर्नुभयो त्यो बुवा आफै जान्ने। हुन त बुवाले पनि अब नराम्रो खासै गर्छु भनेर गर्नुभएको त छैन, राम्रै गर्नुभएको छ, तर मैले त एक रुपियाँ पनि पाउनु पाएन। कस्तो हुन्छ विदेशको पैसा भनेर छुन पनि पाएन, देख्न पनि पाएन।
विवाहमा आएको सुन हो कि कस्तो हो, के कसरी त?
नै पछि मेरो के अरे जोडेकोहरू थियो, त्यही पछिको चाहिँ मैले के अरे बेचेर चाहिँ अनि जुन अहिले मेरो पसल छ त्यो पसल मैले राखेँ हो।
विवाह गरिसकेपछि त झन् सजिलो भयो होला नि तपाईँलाई कामहरू विविध गर्नको लागि सोच।
साँच्ची भन्नुपर्दाखेरि त मेरो के अरे बिहानै पछि नै राम्रो हो, राम्रो त लाइफ छ होइन, जिन्दगी त राम्रै भयो हो, तर पनि भने जस्तो जिन्दगी कहाँ छ र सोचे जस्तो अरूले देखासी जिन्दगी जिउनु र आफूले जिउनुमा छुट्टै फरक त हुन्छ नि।
धादिङमा घर, तर धादिङमा धेरै समय बस्नु परेन होला।
दार्जिलिङमा धेरै समय म बस्नै सक्दिनँ, गर्मी छ, बरु खानै बरु नदिए पनि केही फरक पर्दैन, म एक छाक भोकै बस्छु, म बरु ललितपुर र काठमाडौँ बस्छु भनेर सोच आउँथ्यो। अहिले पनि बस्नै सक्दैन,
श्रीमान पनि यतै बस्नुहुन्थ्यो होला?
जान्छु एकैछिनमा अनि फर्केर आइहाल्छु।
उहाँ कता बस्नुहुन्थ्यो?
हामी सँगै नभएको धेरै भइसक्यो।
ए धेरै भइसक्यो। अहिले उता धादिङमा?
होइन, उहाँ आउट अफ कन्ट्री हुनुहुन्छ।
ए विदेशमा हुनुहुन्छ।
फर्स्ट टाइम खोलेँ है मैले।
अब यहाँ अहिले सबैले सबै आफै आफ्नै जिम्मेवारीमा आफैले व्यवस्थापन गर्दै सञ्चालन गर्दै के छ पसलको नाम?
कुनै कुनैलाई उदाहरण पनि बनेको छ, हिराले यतिसम्म गरे, ओहो गर्न सकेको छोरी मान्छे भनेर भन्ने उदाहरण नै बनाएको छु म कसैको लागि। कसैले मलाई सोच्ने उहाँहरूको सोच गलत तरिकाले सोचिदिनु पनि हुन्छ। सबै मेरो भेट छोरा मान्छेसँगै हुन्छ, सबै मेरो भेट के अरे आज केटाहरूसँगै हुन्छ मेरो काम है। कतिले मलाई राम्रो नजरले हेरिन्छ, कतिले मलाई नराम्रो नजरले हेरिन्छ, तर उहाँहरूको आफ्नो सोच हो, म आफ्नो।
व्यवसायभन्दा कस्तो कति तपाईँलाई भनौँ न सुन्दै नसुनेका, त्यो सुन्नै नसकिने खालका त्यस्ता वचनहरू प्रयोग गर्नेहरू त्यस्तो त्यस्तो उदाहरण भयो भए
मेरो पेसामा त्यस्तो हुन्न। जुन मैले अहिले गरिरहेको
होइन? पेसाभन्दा अगाडि, अझै पेसाभन्दा अगाडि
पेसाभन्दा अगाडि त्यस्तो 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 त भएन।
त्यस्तो केही भयो।
सानोतिनो चाहिँ भएको थियो एक्सिडेन्टहरू, त्यस्तोहरू भइरहन्छ, कहिलेकाहीँ सुन्नुपर्छ। अनि त्यसपछि त्यसको जवाब पनि नराम्रो तरिकाले खाइन्छ नि त। फेरि आफूले राम्रो गरेर हिँडेपछि आफ्नो गल्ती छैन भने त्यो कुरामा मजाले जवाब दिन सकिन्छ। किनभने मेरो हरेक ठाउँमा जस्तै जुन ठाउँमा गए पनि मेरो छोरा मान्छेहरूसँग लिङ्क बढिरहेको हुन्छ। त्यो कसरी भने जुन मैले गरिरहेको पेसा पनि सबै छोरा मान्छेसँगै जोड्ने पेसा हो कि। घरमा सामान किन्न आउँछ, सिमेन्ट किन्न आउँछ, छोरै मान्छे आउँछ। तपाईँको धारा बाथरुमको आइटमको टाइल मार्बल ग्रेनाइट बोक्छ, छोरै मान्छे आउँछ। उस्तै पऱ्यो म बिहान 4 बजी उठेर 3:30 बजे 2-4 बजी उठेर सिमेन्टी मैले झार्नुपर्छ, ग्रेनाइट मैले पठाउनुपर्छ। जस्तै अब जस्तै असनतिर भ्यालीतिर सामान पठाउँदाखेरि त अलिक चाँडै पठाउनुपर्छ नि त, नत्र चेकिङ हुन्छ, चिट काट्छ होइन, त्यसको लागि पनि चाँडै उठ्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि म हरेक छोरा मेरो सर्कलमा भइरहने भनेको छोरै मान्छे हुन्छ। अनि त्यो देखेर पनि मान्छेले कतिले त्यो नेगेटिभ सोच्ने मान्छेहरू पनि हुन्छ नि त।
तर उदाहरण बन्नु पनि भएको कतिले भन्छन् होला, ल हुनपर्छ त हिरामाया जस्तो भयो
त्यो चाहिँ हुन्छ।
होइन?
मेरो वरिपरि चाहिँ जे होस् अब यतिसम्म गर्नु भएको छ, यतिको गरेको छ एउटा छोरी मान्छे भएर नि भनेर चाहिँ अलिकति राम्रै सोचिदिनुहुन्छ। पहिले सुरु सुरुमा उहाँले मलाई नबुझेको पनि हुनसक्छ, जति उहाँले अहिले मलाई बुझिरहनु भएको छ नि, उहाँहरू जे होस् म देखेर खुसी हुनुहुन्छ, यतिसम्म चाहिँ गरे भनेर।
जस्तो गीत सङ्गीत र संसारमा जोडिरहने लाग्ने जो कलाकारहरू प्रायः जसो कति धेरै उदाहरण पनि छन् होइन, उहाँहरू सफलता प्राप्त गरेका उदाहरणहरू पनि छन् होइन?
हजुर।
गीत सङ्गीत पनि सँगसँगै संसार यात्रामा पनि त्यसरी लागिरहेका के होइन?
हजुर हजुर हजुर।
गीत सङ्गीतमा त्यो सञ्चार क्षेत्रले पनि साथ दिने, अनि त्यसरी देश विदेशका कार्यक्रमदेखि होस् अथवा महिलाहरूमा पनि त्यस्ता उदाहरण तपाईँकै सहकर्मीहरू पनि छन् होइन?
दिदी।
अनि आफूलाई चाहिँ के कारणले भएन जस्तो लाग्छ?
यस्तो हो, सबैभन्दा आफूलाई साथ दिने मान्छे चाहिन्छ। तिमी गर म आँट्छु नि त भने जस्तै अब मेरो घर परिवार मेरो सबै थोक व्यवसाय सबै म आफै हेरिरहनु पऱ्यो, म कता मात्र भ्याउने ल तपाईँ आफै भन्नुहोस् न है। अनि तिमी गर न म छु नि तिम्रो लागि भनेर सपोर्ट गर्ने मान्छे पनि हुनु पऱ्यो कि। म कहीँ कतै जाँदाखेरि मेरो बालबच्चा हेरिदिने मान्छे नै भएन भने म जानको अर्थै रहेन नि त। मलाई त अब मेरो बच्चा भइसकेपछि मेरो बच्चा सबैभन्दा मेरो लागि ठुलो हो नि त, मलाई कोही पनि चाहिँदैन। मेरो बाबाआमा छोडिसकेँ मैले, अब मैले सबै छोडिसकेँ। मेरो त्यो देख्ने भनेको त्यो जुन मेरो बच्चा हो मैले त्यो देख्ने हो नि त। माया भन्ने कुरा जस्तै के भन्छ यो सर्दै जाने चिज हो कि। पहिला हाम्रो आमा बाबासँग हुन्छ, त्यसपछि हाम्रो बिहा गरिसकेपछि श्रीमानसँग हुन्छ, त्यसपछि बिहा गरेपछि बच्चा भएपछि बच्चासँग हुन्छ। अहिले त मेरो त्यो बच्चा बाहेक त म अरू देख्दिनँ नि त। अलिकति उनीहरूलाई केही भयो भने, कसैले केही भन्यो भने त मलाई त्यो ठाउँमा म बस्न सक्दिनँ, त्यस्तो हुन्छ आमा भनेको चिज के। मैले धेरै कुराहरू महसुस गरेँ। कतै गएर मेरो बालबच्चालाई सम्मानै छैन, त्यो ठाउँमा मेरो बालबच्चालाई मायै गरेन भने त्यो ठाउँमा म रहनै सक्दिनँ। मलाई जतिसुकै सम्मान गरोस् कि म रहनै सक्दिनँ। बरु मलाई गाली गरोस्, मलाई नराम्रो भनोस्, तर मेरो बच्चालाई माया गर्छ भने म त्यो ठाउँमा टिक्न सक्छु बरु, त्यस्तो हुन्छ। त्यही भएर अब मेरो त बालबच्चा छ, अब म त्यो दुइटा बच्चालाई छोडेर म कहीँ जान नि सक्दिनँ। एक दिन कतै गएर बसौँ भने नि के भयो होला, कसो भयो होला ला भन्ने हुन्छ। अनि त्यसपछि कहीँ जानै सक्दैन। अनि त्यो भएको भएर पनि सायद पछाडि भएको होला म सञ्चार क्षेत्रमा अथवा गीत सङ्गीत क्षेत्रमा पछाडि भएको होला।
तर पनि अगाडि सरिरहने प्रयास चाहिँ गर्नुहुन्छ।
त्यो त म कहिले छोड्दिनँ। मलाई मनपर्ने पेसा हो, मलाई मनपर्ने कुरा हो, म त त्यो गरेरै छाड्छु। जे कुरा मलाई अरूले नगर यो गर्नुहुन्न है भन्छु, म त त्यो गरेरै छाड्छु। कसैले मलाई भन्छ नि त्यो चाहिँ गर्नु हुँदैन, त्यो त हुँदैन हुँदैन भन्यो भने म त त्यो त गरेर के हुन्छ होला, त्यो चाहिँ गरेरै छाड्छु भन्छु कि।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ हिरामाया वाइबा हुनुहुन्छ। उहाँको स्वरमा रहेका केही गीतहरू पनि छन्, सुन्छौँ पनि। केही सेलो गीतहरू पनि छन्, सेलो गीत पनि गाउनु भएको छ होइन?
सेलो गीत पनि गाएको हो, तर त्यो सहज रूपले गाउनै पाएन।
हो, त्यो पनि गाह्रै भयो गाउँदा कि कस्तो हो, के भयो?
गाह्रै भयो हजुर। यस्तो भएको थियो सबै कुरामा, त्यही भएर त मन मर्छ, गीत गाएर खान्छु जस्तो लाग्दैन। त्यो त उहाँहरूले बनाइदिनु भएको हो नि त, बेलामा रेकर्ड नगराइदिने, बेलामा त्यो के अरे के अरे फाइनल नगरिदिने।
भिडियो गरेपछि फाइनल नगर्ने त्यस्तो हो कि क्या हो?
यो त गीतैमा लफडा भएको चिज हो यो त। त्यही भएर पनि माया गर्छु म गीत सङ्गीतलाई, मन पराउँछ अरूले गाउँदा, म पनि गाउँछु, नगाउने होइन होइन। तर सबैजनाले सबै कुरा चाहिँ नियम पालना गरेर अलिकति सहज सबैलाई बनाइदिए भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला होइन। म मेरो चाहिँ जन्मिँदा नपाउँदै म मरेको जस्तो लाग्छ क्या मलाई गीत सङ्गीतमा चाहिँ। तर अझैसम्म नि मन मरेको छैन, केही न केही।
अब तपाईँलाई भनौँ न, भावपरक खालका त्यस्ता गीतहरू, त्यस्ता सिर्जनाहरू होइन, त्यस्ता शब्द लयहरू चाहिँ मनपर्ने, त्यस्ता खालका तपाईँले सोच्नुभएका गीतहरू गाउन पाउनु भएको छ छैन?
अँ अँ खोइ गाउनु पाएको छैन, मन छ नि, अब पख्नु न आउला नि दिन
होइन। हो, अब गीत सङ्गीतको जुन सोच छ, यात्रा छ, सपना छ, त्यसलाई पनि निरन्तर लानुहुन्छ,
होइन। हजुर लान्छु म त। अहिले मैले तपाईँको परार मैले बसन्ती दिदी तिजको गीत पनि सँगसँगै दिदीहरूसँग गरेँ। अनि अब चाहिँ अब गर्छु म बिस्तारै।
समय व्यवस्थापन गरेर अब आफ्नो जुन पेसा व्यवसाय छ त्यसलाई पनि निरन्तर लगिरहने।
अँ हजुर अँ अँ लगिरहन्छु।
के छ अरू अरू यो जुन गरिरहनु भएको व्यवसायलाई अझै फराकिलो माथि कसरी अगाडि बढाउने के छ?
अब कहिले के थाकेको महसुस हुन्छ, अब चाहिँ खोइ हेरौँ, विचार गरौँ। केही समय चाहिँ म यो पेसाबाट अलिकति ब्रेक लिन्छु कि जस्तो पनि लागिरह। सोचे जस्तो भयो भने चाहिँ हेर्दै जान्छु, केही न केही चाहिँ गर्छु, पक्कै गर्छु जीवनमा।
अझै केही एउटा नौलो राम्रो त्यो चाहिँ गर्नुहुन्छ।
अँ राम्रो केही न केही चाहिँ गर्छु, तर यो नै गर्छु भनेर सोचेको चाहिँ छैन, सोच्नु पुगेको पनि छैन, बिस्तारै गर्छु।
अब अभिनय पनि गर्नुभयो होइन गीतमा, एउटा कतिवटा गीतमा जति गर्नुभयो?
तपाईँहरूले भिडियो देख्नु भएको छैन होला, जमानामा मैले टिभी एनटिभीबाट कार्यक्रम त्यो तिजहरूको गीतहरूमा पनि खेलेको थिएँ। र अहिले मैले लास्ट टाइम मेरो आफ्नै गीतमा यो बाबुल गिरी र मैले जुन टेस्टी टेस्टी दर्चाए तिजको गीत गाएको ठाउँमा नाच्न सक्दैन तिमी, क्यामेरा फेस गर्न सक्दैन भन्दै थियो। अनि मेरो पालो म आफै जसरी हुन्छ म आफै नाच्छु त्यो गीत भनेर नाचेर देखाएको थिएँ। तर खासै त्यस्तो राम्रोसँग नाच्न जान्ने र अभिनय गर्न जान्ने मान्छे त होइन म, तैपनि कोसिस गरेको।
अरू सोच भनौँ न, यो गर्छु भने जस्तो अघि एउटा त भन्नुभयो केही न केही चाहिँ गर्छु अझै अर्को अर्को केही पनि भन्नुभएको छ केही छ?
हजुर अब यसलाई चाहिँ गोप्य नै राखौँ अहिलेसम्म चाहिँ होइन।
त्यो बाहेक अरू अरू सोचहरू केही छ गीत सङ्गीतदेखि लिएर अन्य जीवनमा?
गीत सङ्गीत क्षेत्रमा अब यस्तै नै हो, माया गरिरहन्छु, मनपर्छ, अरूले गाएको पनि सुन्छु होइन, आफू पनि गाउन रुचाउँछु। अनि कहिलेकाहीँ टिकटक लाइभतिर, अब अहिले त टिकटकको जमाना छ, त्यसो टिकटक लाइभतिर आउँछु, यसो साथीहरूसँग जोड्छ, गीत गाइरहन्छु, सुनाइरहन्छ अरूलाई, ओहो राम्रो छ स्वर भन्छ। तर टिकटक लाइभमा गाउँदा अथवा यस्तो बरु बाहिर यतिकै नेचुरली राम्रो सुनिन्छ। जब त्यो मिक्सिङ गरेर आएपछि स्टुडियोमा जान्छु, गाउँछु, अनि त्यसपछि निकालेर त्यो त्यतिखेर पनि राम्रै सुनिन्छ। त्यो बाहिर निस्किएपछि खोइ कानमा के के सुनिन्छ, म आफै अचम्म लाग्छ।
तपाईँको जुन साथीहरूको फिल्म पनि सार्वजनिक आउँदैछ क्यारे, प्रदर्शन हुँदैछ क्यारे, त्यसको बारेमा पनि केही प्रचार गर्दै पनि हिँडिरहनु भएको छ क्यारे सामाजिक सञ्जालतिर होइन?
अहिले हाम्रो जस्मिन दिदी, पूजा गुरुङ दिदीले चाहिँ फिल्म बनाउनु भएको छ, नेपाली मुभी फिल्म हली बनाउनु भएको छ। त्यसको प्रचारमा चाहिँ अलिकति साथ सपोर्ट गर्दै हिँडेको छु।
किसानहरूको वास्तविक कथाहरू चाहिँ छ कि यसमा?
हजुर किसान सँगसँगै हाम्रो उता मलाई त खासै त्यो भन्न नै आएन, त्यो नारी सम्बन्धी पनि छन्, त्यो सम्बन्धी चाहिँ के अरे उहाँले फिल्म ल्याउँदै हुनुहुन्छ, अनि त्यसकै प्रचारमा चाहिँ हिँडिरहेको छु र उहाँलाई शुभकामना छ।
ए
अब के भन्ने हो र होइन, योभन्दा साथसाथै मैले सकेको सपोर्ट चाहिँ म गर्छु, तर तपाईँको निस्वार्थ हुन्छ नि, मान्छेले स्वार्थ राखेर सहयोग गरेको हुन्छ कि मेरो उहाँले मलाई केही गर्नुपर्छ भन्ने छैन, उहाँले मलाई दिनैपर्छ, उहाँले मलाई खुवाउनै पर्छ भन्ने छैन।
हो,
निस्वार्थ सपोर्ट गर्छु म, मनदेखि नै सपोर्ट गर्छु कि जीवनमा कसैलाई गर्दै नगर्नु, गरिसकेपछि निस्वार्थ गर्नु रे कि कसैबाट केही म पाउँछु कि उसँग भनेर त्यो स्वार्थ लिएको छैन।
आशा अपेक्षा राख्नु भएन है।
त्यो सही
त्यसरी सहयोगी भावले हामीले काम गर्न सक्नुपर्छ।
एकदमै एकदमै।
अब केही गीतहरू सुनौँ तपाईँको स्वरमा, गीत सङ्गीतका कुराहरू पनि केही गर्दै जुन भए पनि अब लोरी अथवा सेलो हुन्छ।
कस्तो गीत सुन्नुहुन्छ? अब पल्की पल्की सुनाइदिउँ त। अब हुन त मेरो अब टङ्का तिमल्सिनासँग फर्स्ट सुरुमै मलाई चिनाएको यो गीतले नै हो है, हिरामाया वाइबा भनेर। किनभने मेरो गाउँ ठाउँमा जे होस् कोही पनि छैन यस्तो गीत गाएर अगाडि आएको भने। मेरो साथी एउटा हरिमाया थियो, हरिमाया हिरामाया यस्तो सँगै पढायो हो हामी पनि।
ए हरिमाया
हरिमाया अहिले ऊ जापानमा छ, हामी दुईजना थियौँ गाउँकै गीत गाउने।
गीत गाउने साथी जोडीहरू।
हजुर हजुर, अहिले चाहिँ जापानमा छ। धेरै धेरै सम्झना। अनि म यो गीत गाएर सुनाउँछु है हजुरलाई। छु म तिम्रै छेउ सुस्ता सुस्ता काखैमा मलाई ल्याऊ, मायाको रोग मलाई निर सल्कियो सल्कियो सल्कियो, मिठो रसमा भमरा पल्के झैँ पल्कियो केटो पल्कियो, तिम्रै मायामा पल्कियो पल्कियो केटो पल्कियो, तिम्रै मायामा पल्कियो। यही थियो।
गजबको गीत है, स्टेज तताउने खालको गीत भनेरै तपाईँले पाउनु भएको होइन?
बनाउनु भएको थियो। तर यस्तो जीवनमा कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ कि म यसो सोच्छु कि होइन, हाम्रो नेपाली समाज जहाँ गए पनि कुरै काट्ने हुन्छ नि, एकअर्काले त्यो अगाडि बढ्न नदिने, अनि कसै बढ्यो भने चाहिँ ए त्यस्तो होइन है, यस्तो गर्नुपर्छ है भन्ने, अलिक ठुलोबाट जानेकै मान्छेहरू त्यस्तो हुन्छन् कि। अनि अगाडि बढोस् न हुन्छ, राम्रो गर भन्ने त्यो हौसला त्यो कमै मात्रले दिन्छन् कि। अहिले चाहिँ कतिले देलान् होइन, त्यो त मलाई थाहा भएन। जुन मैले त्यो सङ्गत गरेको बेलामा परेको कुराहरू चाहिँ, अब म सानो त म त्यतिखेर सानै थियो होला, अहिले पो बुझ्ने भएँ, परिपक्व भएँ होइन। अनि कसैले चाहिँ केही भनिदिइहाल्यो, छासुसु केही भनिदिइहाल्यो भने कस्तो त्यो मनमा लागिहाल्ने, अनि यो चाहिँ होइन क्या हो, यो चाहिँ यसो गर्नु पर्ला कि क्या हो भन्ने लाग्ने कि हुन्छ नि। अब अरूले यसो नगर है, यस्तो गर है भनिदिएपछि कि खास त्यो अरू कुरा चाहिँ सुन्न चाहिँ नहुने रहेछ। आफ्नै आफूलाई के भोलि गएर के राम्रो हुन्छ भने आफैले सोच्न सक्नुपर्ने रहेछ होइन, त्यो सोच्न सक्ने क्षमता पनि थिएन। अनि यसो गर्नुहुन्न है भन्यो, हस् भन्यो। अनि त्यसपछि त्यो बाटो मोडिहालेँ कि टङ्क जीसँग नि खासै त्यस्तो नराम्रो भए त थिएन, त्यही भिडियोको अलिअलि हो कि उहाँलाई चाहिँ अलिकति मेरोमा राख्छु भन्दाखेरि चाहिँ उहाँलाई हुन त मेरो अब मैले उहाँलाई केही रकम बुझाएर मैले लिँदाखेरि त त्यो त मेरै सम्पत्ति जस्तै भयो होइन। अनि जन्माउनु भएको त उहाँले हो नि त, उहाँले युट्युबमा राख्छु भन्नुभएको थियो, अनि मैले खासै मेरैबाट राख्छु भने कि। अनि अरूले पनि मलाई के भनेर हौसला दियो भने आफ्नैबाट राख्नुपर्छ है, अरूलाई दिनु हुँदैन भन्ने कुरा आयो। अनि त्यसपछि हुन्छ नि त, ओ रहेछ हो रहेछ, मेरैबाट राखौँ भन्ने भयो। त्यो उचाल्ने र पछार्ने धेरै हुन्छन् यो समाजमा, त्यही भएर आफ्नो डिसिजन चाहिँ आफै लिनु सक्नुपर्छ है। कति कुराहरू चाहिँ आफूले लिन सकेन भने परिपक्व व्यक्तिसँग बुझेर, घरमा बुझेर होइन डिसिजन लिँदा राम्रो। मैले त जानेर गरेँ, नजानेर गरेँ, कसको मन दुखाएँ, कसलाई नराम्रो भने हिजोको दिनमा सबै माफ पाऊँ होइन। मलाई अब कुनै बेलामा होला शत्रु होला, मित्र होला, कसका के के होलान्। अब चाहिँ भने जिन्दगी ओहो केही पनि होइन, यो दुई दिने जिन्दगी हो। आएको यो के भन्छ, एउटा डाइरेक्टर माथि हुनुहुन्छ, एक्सन कट यहाँ हामी आफै गर्नुपर्छ, के के भोग्नुपर्छ आफै भोग्ने हो। बाँकी कुरा भनेको सबै भगवान् जे चाहन्छ त्यही हुन्छ।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद छ हिरामायाजीलाई। अब तपाईँलाई अन्तिममा गिफ्ट ह्याम्पर पनि छ है।
धन्यवाद तपाईँलाई पनि बोलाएर, यति टाढा बोलाएर भने सम्झी सम्झी बोलाइदिनु भयो। अनि धन्यवाद विशेष मेरो बसन्ती दिदीलाई पनि धेरै धेरै धन्यवाद।
ल,
अनि यतिन्जेलसम्म टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको लागि यो मोइस्चराइजर छ आयल कन्ट्रोल माइक्रोडर्माको, र अर्को यो फेस क्लिन्जर पनि छ क्लिन्जिङ मिल्क।
आहा
र अर्को यसो विविध काम गरिरहनु पर्ने रहेछ। तपाईँलाई चाहिँ यो राइनो मसाज जेल छ, नेपालको विभिन्न जडीबुटी मिश्रित, यो लगाएर त झन् दुखाइसँग सम्बन्धित पनि चट अब यी प्रयोगहरू गर्नुभयो भने झन् राम्रै पनि हुनु भइहाल्नु यो तपाईँको लागि है त।
ओ धन्यवाद। अब म यो लाएर राम्री भयो भने झनै। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। अब म यो चिजहरू लाएर सायद राम्री पनि हुन्छु होला, अझै राम्री भयो भने झन् राम्रो हुन्छ, बुढेसकालमा झन् भर्खरको देख्न पाउँछु।
हुन्छ हुन्छ, यो समयको लागि धेरै धन्यवाद।
धन्यवाद,
हस्,
thank you. हजुरलाई पनि धन्यवाद।
हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ हिरामाया वाइबासँग। हेरेर साथ दिनुहुने सम्पूर्णमा मुरियाबर प्रकटका साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।